मसी अनि नमस्ते। म तपाईँहरूको आफ्नै बहिनी सुस्मिता राई। स्पेसली आज तपाईँहरूलाई मेरो जीवनमा घटेको कुराहरू, घटनाहरू भनौँ या त मेरो जीवन गवाही दिँदै आज यस च्यानलमा आएको छु। र मेरो नाम त तपाईँहरूलाई थाहा छ, कतिले मलाई चिन्नुहुन्छ अनि कतिको लागि चाहिँ म अपरिचित नै हुन सक्छु। त्यस कारणले गर्दाखेरि छोटो परिचय, म सुस्मिता राई, मेरो जन्म खोटाङ हलेसी दुर्छिम गाविसको वडा नम्बर 4 थियो पहिला भने अहिले चाहिँ साबिक 4 नम्बर थियो भने अहिले चाहिँ हलेसी नगरपालिका, हलेसी तुवाचुङ नगरपालिका 5 नम्बरमा पर्छ। अनि म चाहिँ अहिले आफ्नो पढाइ सँगसँगै विशेष म्युजिकमा केही गर्ने इच्छा भएको कारणले गर्दाखेरि काठमाडौँमा मेरो बसाइ छ। अनि म चाहिँ एउटा क्रिस्चियन छोरी हो। अनि मेरो विगतको कुराहरू तपाईँहरूलाई बताउनु पर्दाखेरि मेरो फ्यामिलीमा चाहिँ हामी जम्मा 4जना मेरो दाजुभाइहरू, दिदीबहिनी म, अनि त्यसपछि मेरो दिदी हुनुहुन्छ। हामी 2जना दिदीबहिनी, 4 भाइ दाजुभाइ, पापा मम्मीसँग 8जनाको परिवार हो हामी। अनि अब विगतको कुराहरू हजुरहरूलाई बताउनु पर्दाखेरि चाहिँ प्रभुलाई पाउनुभन्दा अगाडि मेरो परिवारमा चाहिँ पापा मम्मीलाई एकदमै धेरै दुःख थियो। अनि दादाहरू 2जना जन्मिनु भयो। अनि त्यसपछिबाट हामी बाँकी छोराछोरी चाहिँ नजन्माउने उहाँहरूले पापा मम्मीले निदो गर्नुभएको थियो। तर मान्छेको चाहनाले नहुने रहेछ। अनि पछिबाट दिदी पनि जन्मिनु भयो, म जन्मेँ, दुईवटा भाइहरू पनि जन्मिनु भयो। अनि त्यस्तो भयो। अनि मेरो परिवारमा चाहिँ विशेष गरी कृषक भएको कारणले गर्दाखेरि एकदमै धेरै खेती किसान खेतीपाती गर्नुपर्ने हुन्थ्यो। अनि एकदमै दुर्गम गाउँ, खोटाङको दुर्छिम चाहिँ एकदम दुर्गम थियो। अहिले पनि त्यस्तो धेरै सुगम त बनेको छैन। अनि त्यो ठाउँमा चाहिँ मेरो जन्म भएको हो। अनि हाम्रो प्रशस्त मात्रामा जग्गा जमिन भए तापनि त्यहाँनिर चाहिँ कहिले के हुने, कहिले आकाशको पानीको भरमा मात्रै बाँच्नु परेको कारणले गर्दा किसानहरूलाई चाहिँ एकदमै धेरै गाह्रो हुन्थ्यो। अनि त्यसै कारणले गर्दा हाम्रो प्रशस्त जग्गा जमिन भए तापनि हाम्रो आफ्नो जग्गामा छरेको खानेकुराहरूले चाहिँ हामीलाई नपुगेको कारणले गर्दाखेरि मेरो पापाले चाहिँ हामी बच्चाहरू धेरै अनि अर्काको भारी बोकेर दुःख गरेर अनि कता कता गएर खानेकुराहरू त्यसरी जुटाउनुहुन्थ्यो। अनि त्यसरी हामीलाई हुर्काउँदै हुनुहुन्थ्यो, बढाउँदै हुनुहुन्थ्यो। अनि म चाहिँ अलिकति चञ्चले स्वभावको थिएँ। अनि जस्तै अब क्वेसनहरू धेरै प्रकारका आउँथ्यो मलाई, यो किन यस्तो भयो, कसरी त्यस्तो भयो, मतलब होइन आकाश चाहिँ किन निलो हुन्छ, मम्मीलाई मैले यस्तै खालको कुराहरू गरिराख्थेँ। अनि त्यसरी म एकदम चञ्चल स्वभावको, पछिबाट दुःखमाथि दुःख। अनि मेरो 6 वर्षको उमेर म पुगिसकेपछि चाहिँ मेरो सानो कान्छा भाइ थियो, उसलाई मैले धेरै डुलाउने खेलाउने गर्थेँ। अनि त्यसपछि बेला बेलामा मम्मीले पिट्नु पनि हुन्थ्यो, मैले उसलाई लडाउँदाखेरि चाहिँ अनि मम्मीले एकदम पिट्नुहुन्थ्यो। अनि त्यस्तो गर्दै जाँदाखेरि जब म 6 वर्ष पुगिसकेँ, क्रस भइसकेको थियो, अनि अचानक मेरो जीवनमा चाहिँ एक प्रकारको घटना घट्यो। अनि त्यो चाहिँ हो रातमा, एकै रातमा मैले मेरो आँखाको ज्योति गुमाएँ। अनि त्यो कुरा चाहिँ कसैले पनि पत्ता लगाउन सकेन अहिलेसम्म पनि र त्यो बेलामा पनि। अनि त्यो चाहिँ कसरी मेरो ज्योति चाहिँ मैले गुमाएँ भन्दाखेरि अब हाम्रो त नयाँ घर बनाइरहेको थियौँ। अनि घर बनाउँदै गर्दाखेरि एकदमै दिनभरि मैले काम गर्ने मान्छेहरूलाई हेल्प गरेको, खाजाहरू लगिदिनुदेखि लिएर होइन। अनि बेलुका जस्तै हामी खाना खाएर सुत्यौँ। अनि सुतिसकेपछि रातमा कतिखेर मेरो आँखाको ज्योति गुम्यो, म निदाएको बेलामा थाहा भएन। अनि भोलिपल्ट उज्यालो भएपछि हाम्रोमा चाहिँ एकदमै टाढो जानुपर्छ पानी भर्नको लागि गाउँमा। अनि त्यो बेलामा एकदम टाढो जानु पर्थ्यो। अनि मेरो मम्मीहरू चाहिँ चाँडै उठ्नुहुन्थ्यो बिहान, किनकि काम छ, अब हिउँदको महिना थियो, माघ महिनामा। अनि त्यस्तो भइसकेपछि मलाई पनि मम्मीहरूलाई चाहिँ एकदमै हेल्प गर्नु मन पर्थ्यो। मम्मीको दुःख, घरको दुःख चाहिँ म सानै भए पनि सुन्नु सक्दैन थिएँ। अनि त्यस कारणले गर्दाखेरि थोरै भए पनि उहाँहरूलाई सहयोग होस् भन्ने हिसाबले म पनि बिहानै उठेँ। अनि त्यसपछि मम्मीलाई भने, तपाईँ पानी लिनु जाँदै हुनुहुन्छ भने मलाई पनि 5 लिटरको ड्रम दिनुहोस्, म पनि पानी लिएर आउँछु मम्मी भन्ने कुरा गरेँ। मम्मीले भन्नुभयो, अनि होइन अब जाडो महिना छ अनि सुतिराख्नु, हामी मात्रै जान्छौँ, बच्चा धेरै उ नगर्नु भन्ने खालको कुरा गर्नुभयो मम्मीले। तर मैले टेरिनँ। नटेरेपछि मम्मी चाहिँ अगाडि जानुभयो मेरो दादासँग।
दादाले चाहिँ मलाई हुन्छ भनेर लिएर जानुभयो ड्रम तयार पारेर होइन। अनि त्यसपछि हिँड्दै गयौँ। हिँड्दै जाँदाखेरि मलाई चाहिँ यस्तो फिलिङ्स भइरहेको थियो, यति मध्यरात, यति राति राति नै किन हाम्रोमा चाहिँ धेरै दुःख भएको कारणले गर्दाखेरि होला दिनमा पनि दुःख गर्नुपर्ने, रातमा पनि राम्रोसँगले सुत्नु नपाउने, मलाई यस्तै खालको फिलिङ्सहरू भइरहेको थियो त्यतिखेर। अनि म चाहिँ अब चिनेको बाटोसम्म चाहिँ अब हामी सबैलाई सजिलो हुन्छ हिँडिरहेको ठाउँमा हिँड्नुलाई होइन। अनि जानेको ठाउँ बाटोसम्म चाहिँ म हिँड्दै गएँ। अनि अलिक पर पुगेपछि चाहिँ अब बिरानो हुन थाल्यो नि त मलाई। अब रात छ, आँखा देखेको छैन होइन। अनि लड्नु थालेछु। अनि दादाले मलाई भन्नुभयो, राम्रो गरी हिँड्न, के गरी हिँडेको भन्नुभयो कि दादाले मलाई। अनि त्यसपछि मैले भनेँ, अनि यति रातमा चाहिँ म कसरी हिँड्ने, हामीसँग बत्ती छैन, तपाईँले टर्च ल्याउनै भएन, अनि म कसरी हिँड्ने त यो रातमा, तपाईँ हिँड्नुहोस् त र राम्रो गरी भने मैले दादालाई। अनि दादाले भन्नुभयो, धेरै नजिस्के है, आँखा देख्दैनस् कि के हो भन्नुभयो। फेरि मैले त्यही भनेँ, राति राति कसले आँखा देख्छ, ल तपाईँ हिँडेर देखाउनु त ल मलाई भने मैले। अलिकति त्यस्तै खालको थियो मेरो चाहिँ स्वभाव। अनि दाइले भन्नुभयो, कान्छी यत्रो घाम झुल्किसक्यो त के भनेको तैँले, साँच्चै आँखा देख्दैनस् भन्नुभयो। अनि म पनि छक्कै परेँ, लाज लाज पनि लाग्यो होइन। अनि त्यसपछि हो साँच्चीकै मैले त आँखा देख्दिनँ, उज्यालो भइसक्यो र दादा भने। अनि अँ भइसक्यो त। डोराउँदै लग्नुभयो, घरि पल्लो भित्ता माथिल्लो भित्ता, घरि काँडाघारीतिर, हिउँदको महिना होइन। अनि त्यस्तो हुँदै बल्ल बल्ल हामी पानी भर्ने ठाउँसम्म पुग्यौँ। मम्मी चाहिँ रिसाएर पुरा फुलिराख्नु भएको रहेछ। अनि मम्मीले हामी पुग्नु बित्तिकै कराउनु भयो कि सुरुमै, अनि किन ढिलो गरेको भन्नुभयो। अनि दादाले भन्नुभयो, बहिनीले यस्तो भयो, आँखा देख्दैन भन्ने खालको कुरा गर्नुभयो। अनि मम्मीले भन्नुभयो, अब जाडो महिना छ, मैले अघि नै सुतिराख्नु भनेकै थिएँ, अनि त्यहाँ बोकी माग्नुको लागि हो काँचो भएको, सिर्कानाले एक स्वाट दे अनि आँखा देख्छ, ठिकमा आउँछ भन्नुभयो मम्मीले पनि। अनि होइन साँच्चीकै बहिनीले आँखा देख्दैन नि भन्नुभयो दादाले। मम्मीले बोलाउनु भयो कुवा छेउमा, कान्छी आइज त भनेर बोलाउनु भयो। जाँदाखेरि त अब म झन्डै लडेर कुवाभित्र पसेछु। अनि मम्मीले समातेर मलाई बचाउनु भयो। अनि एकदमै धेरै अब पीडामाथि पीडा होइन, अब त्यतिखेर एकदम गाह्रो भयो। अनि मम्मीले तुरुन्तै जोखना हेराउनुको लागि धामीकोमा लग्नुभयो। एकदमै जान्ने बिचुवा धामी हो। अनि हाम्रो चाहिँ उहाँलाई जोखना हेराउँदाखेरि बोक्सी लागेको हो। बोक्सीले चाहिँ जम्मा 7वटा देवी देवताहरूलाई भगवान्हरूलाई भाकेर चाहिँ मर्ने गरी मेरो मम्मीलाई बान हानेको रे। तर मम्मीको चाहिँ ग्रह बन्दिलो भएको कारणले गर्दाखेरि त्यसको छिटाले चाहिँ मेरो आँखामा लागेछ। अन्त हामीले त्यस्तो बताउनु भएछ। अनि त्यो छिटाले लागेको कारणले गर्दा मेरो आँखा बन्द भयो। अन्त हामीले के भन्नुभएछ, अब म सक्दिनँ, जुनसुकै ठाउँमा गए पनि यो चाहिँ सकिँदैन, किनकि त्यो बोक्सी चाहिँ एकदम शक्तिशाली हो रे होइन। अनि उसले चाहिँ कालिका, भगवती, सत्यदेवी अनि पार्वतीलाई, शिवजीलाई अनि अरू के के हुन्छ जम्मा 7वटा यस्तो देवी देवताहरूलाई चाहिँ भाकेर बान हानेको रहेछ। अनि त्यस कारणले गर्दाखेरि म चाहिँ सक्दिनँ, अरू कसैले पनि सक्दैन, अब के गर्ने भन्ने यस्तै खालको कुराहरू गर्नुभयो उहाँ धामी बाजेले पनि। अनि मेरो मम्मीलाई पीडामाथि पीडा भयो होइन। उसै त अब दुःख गरेर ऋणपान गरेर हुर्काइराखेको बच्चाहरू खानु दिइरहेको, अहिले के खाने भरे के खाने हो त्यस्तो भइरहेको माथि आँखा गुमिदियो। अब तनावमाथि तनाव, धामी झाँक्री लगायो खर्चै हुन्छ, बोका खोज्छ, भाले खोज्छ होइन। अनि हरेक प्रकारको कुराहरू हुन्छ, बाहुन पढाउनुदेखि लिएर। अनि अब तुरुन्तै हस्पिटल गयौँ फेरि हामी। अनि हस्पिटल त्यतिखेरको चाहिँ एकदमै जानेको चिनेको पूर्वको होइन, नेपालको पूर्वको चाहिँ एकदमै राम्रो आँखा हस्पिटल भनेर चौधरी हस्पिटल लाहानलाई चिनिन्थ्यो। अनि मेरो मम्मीले कसो कसो गरेर अनि ऋणपान गरेर मलाई त्यो हस्पिटलसम्म पुर्याउनु भयो। हस्पिटल जसै हामी गयौँ, चेक धेरैचोटि 3-4 चोटि चेक गर्नुभयो, तर मेरो आँखामा कुनै प्रकारको त्यस्तो समस्याहरू देख्नु भएन उहाँहरूले। धेरैचोटि चेक गर्नुभयो, केही छैन, आँखा राम्रो छ हेर्दाखेरि, अनि भित्र पनि खास केही भएको छैन। अनि उहाँहरूले भन्नुभयो, अनि नानीको आँखा चाहिँ एकदम राम्रो छ, तपाईँहरू भ्रममा परेको हो, उसले देख्छ, अनि घर लैजानुहोस् भन्नुभयो। हामी मात्रै भिजिट गएर फर्केको जस्तै गरी घर फर्केर आयौँ। अनि अब के गर्ने, धामीलाई भने सक्दिनँ भन्छ, डक्टरले भन्छ रोग छैन भन्छ। अनि एक दिन चाहिँ अनि चर्चमा मेरो मम्मीले फेरि चर्चमा गयो भने राम्रो हुन्छ भन्ने कुरा सुन्नुभएछ। पातलो हुनुहुन्थ्यो क्रिस्चियनहरू त्यतिखेर। अनि चर्चमा गएर कुरा राख्नुभयो। अनि म 6 वर्षको थिएँ त्यतिखेर। अनि चर्चले चाहिँ के भन्नुभयो भन्दाखेरि नानी चाहिँ सानो छ, अनि सानो भएको कारणले गर्दाखेरि उहाँलाई एक्लैलाई मात्रै ग्रहण गर्न सक्दैनौँ, परिवार नै तपाईँहरू आउनुभयो भने चाहिँ हामी ग्रहण गरिदिन्छौँ, ऊ निको हुन्छ, तर उसलाई मात्रै ग्रहण गराएर चाहिँ पछिको दिनमा ब्याकस्लाइड भएर जान्छ, निको हुन्छ, फेरि फर्केर जान्छ भन्ने यस्तै कुरा गर्नुभयो। मम्मीले कति बाचा गर्नुहुँदा पनि त्यो कुराहरू चाहिँ स्वीकार्य भएन। अनि घरमा आएर सल्लाह गरियो, घरमा फेरि सल्लाह नमिल्ने, पापाले अर्कै कुरा गर्ने, अब दादाले अर्कै कुरा गर्ने होइन, ठुलो भइसक्नु भएको दादाहरू। अनि त्यसपछि एक दिन चाहिँ लडेर मर्छ भन्ने पर्खाइमा नै हामी चाहिँ थियौँ। अनि त्यस्तो हुँदाखेरि चाहिँ फेरि म चाहिँ भर्खर मात्रै त्यतिखेर क ख होइन नेपाली अक्षरहरू छिचोल्दै थिएँ, स्कुल जाँदै गरेको बच्चा हो म। अनि आँखाको ज्योति गुमिसकेपछि सबैजना साथीहरू चाहिँ पास भएर अब 2 क्लासमा 3 क्लासमा पुगिसक्नुभयो, म 1 को 1 त्यही पनि देख्दिनँ। अनि पछिबाट फेरि एक प्रकारको यस्तो डरलाग्दो बिरामीले मलाई छोयो। अनि यो बिरामीले चाहिँ मलाई यस्तो लाग्छ कि परमेश्वरले चाहनुभएको व्यक्तिलाई जसरी हुन्छ, जुन एङ्गलले हुन्छ, आफूमा ल्याएरै छाड्नुहुन्छ। अनि पछिबाट यस्तो डरलाग्दो बिरामीले मलाई छोयो, बिरामी भनौँ या त के हो त्यो थाहा छैन। अनि एकदमै खोक्ने, खोकी लाग्ने, सास फेर्नु नहुने, भित्रभित्रै दुख्ने, अनि छटपटी हुने, अनि त्यस्तो बिरामीले चाहिँ मलाई छोयो धेरैचोटि। त्यसको लागि पनि हामीले पूजापाठ गऱ्यौँ, कहिले जङ्गली लागेको भन्यो धामीले, कहिले पूर्वे लागेको भन्यो, कहिले के के लागेको भन्दै त्यसरी नै टलिराख्यो। पहिला त बरु आँखा नदेख्दाखेरि छारो निकालिदिएको थियो मेरो आँखाबाट, अनि फेरिको चोटि बिरामी हुँदाखेरि त न के निकाल्छ न के निकाल्छ धामीले पनि होइन। अनि डक्टरकोमा गयौँ, डक्टरकोमा जाँदाखेरि अब मेरो मम्मी चाहिँ अलिकति स्वास्थ्यप्रति केही ज्ञान भएको कारणले गर्दा 2 हप्ताभन्दा बेसी खोक्यो भने चाहिँ टिबी रोगको, क्षयरोगको शङ्का गर्नुपर्छ भन्ने उहाँले बुझ्नु भएर मलाई हस्पिटल लग्नुभयो। हस्पिटल लगेको, तर हस्पिटलमा ब्लडदेखि लिएर खकारहरूदेखि लिएर सबै कुराहरू हामीले चाहिँ चेक गऱ्यौँ, तर केही रोगहरू पत्ता लागेन। अनि त्यस्तो हुँदै फेरि धामी घरी हस्पिटल भन्दा भन्दै कति सम्पत्ति सकिसक्यो, ऋण कति काट्ने होइन। अनि एकदमै गाह्रो भयो। 6 महिनासम्म मेरो होस थियो, त्यसपछि मेरो होसै गुमेछ, घरिघरि होस आउने। अनि त्यतिखेर चाहिँ मलाई सबैजनाले गाउँको मान्छेहरूले बिदा दिनु आउनुभएको कुराहरू चाहिँ मैले थाहा पाएँ कि। अनि उहाँहरूले चाहिँ आएर कहिले पैसा दिने, कसैले ढोगेर अब बाँच्नुपर्छ है भन्ने, खोइ के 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 भन्ने। अनि त्यो कमजोर भएको कारणले गर्दाखेरि मेरो चाहिँ कान पनि बन्द भएको थियो, एकातिर आँखा त गुम्यो गुम्यो, कानसम्म पनि मैले राम्रोसँग सुन्नु सकिरहेको थिइनँ। अनि यतिसम्म हुन्थ्यो कि कुखुरालाई चाहिँ घाँटीमा च्वाट्टै काटेर फाल्दाखेरि कति धेरै छटपटाउँछ, हो त्यस्तै छटपटी हुन्थ्यो मलाई। अनि केही खानेकुराहरू खानु नहुने, बोल्नु नहुने, सास फेर्नु नहुने, एकदमै गाह्रो हुने। अनि म चाहिँ त्यस्तो यहाँसम्म कि मेरो चाहिँ प्राण मात्र छुट्टिनु बाँकी थियो, सबै कुरा सकिसकेको। अनि त्यस्तो अवस्थामा थिएँ। र पनि चर्चमा फेरि मम्मी जानुभयो। चर्चमा जाँदाखेरि चर्चले चाहिँ त्यही कुरा दोहोऱ्याउनु भयो, पहिलाकै कुरा। अनि फेरि घरमा गएर सल्लाह गर्दाखेरि परिवारमा कोही सल्लाह मिल्दैन भने कान्छी र म चाहिँ हामी चाहिँ अब क्रिस्चियन हुन्छौँ भनेर कुरा गर्दाखेरि पापाले के भन्नुभयो, तिमीहरू यदि क्रिस्चियन हुन्छौ भने तिमीहरूलाई जङ्गलमा लगेर छुट्याइदिन्छु, छाप्रो बनाएर, घरमा पनि आउनु पाउँदैन, हामी पनि तिमीहरूकोमा आउँदैनौँ भन्नुभयो। अनि एकदम तनाव भयो। अनि दादाले पनि भन्नुभयो, अब हामी ठुलो भइसक्यौँ, झ्याइँ झ्याइँ बिहे गराउनुहुन्छ होला भनेको त अर्कै सोच गर्नुभएछ, अब घरमा पनि सायद बस्दिनँ म, एउटा बहिनीको कारणले गर्दा, एउटा छोरीको कारणले गर्दाखेरि हामी किन परिवारमा चाहिँ सबैजना बिग्रिने, किन नाश हुने, समाजबाट चाहिँ हामी पानीमा काडी माग्ने भन्ने यस्तो खालको कुरा भयो। एउटा बहिनी गुमेको बरु उहाँहरूले चाहनुभयो, तर यो कुराहरूलाई चाहिँ स्वीकार गर्नु भएन। अनि त्यसपछि मेरो मम्मीलाई धेरै तनाव, पागल जस्तै हुनुभयो। अनि अन्तिमचोटिमा चाहिँ मेरो होस आउँदै गर्दाखेरि मम्मीले के भन्नुभयो भन्दाखेरि मलाई, कान्छी अघिल्लो जुनीमा चाहिँ तेरो मैले धेरै ऋण खाएको रहेछु, अनि त चाहिँ मेरो साहु रहेछ, अनि यस कारणले गर्दाखेरि अब म ऋण तिर्न सक्दिनँ, जे छ जस्तो छ यतिकैमा अब खुसी भएर त जहीँ जहाँ जान्छस् भने जा भन्नुभयो कि मम्मीले। अनि त्यस्तो भन्दाखेरि चाहिँ मेरो भित्र चित्त दुखेर आयो कि साँच्ची नै म बाँच्दिनँ त, मम्मीको चाहिँ म साहु नै हो त, मैले धेरै पीडा दिएँ, त्यो खालको मलाई फिल भयो। त्यतिखेर म 8 वर्षको थिएँ। अनि म रोएँ, केही भन्नु सकिनँ, सास त फेर्नु सकेको छैन, अरू के भन्नु र होइन, आवाजहरू सबै हराएको छ, कान सुनेको छुइनँ, अलिअलि त्यति आवाज आएको छ, रोएँ मात्रै। अनि फेरि होस गुमिता गयो। फेरि मेरो मम्मी चाहिँ चर्चमा जानुभएछ मलाई बोकेर। अनि चर्चमा जाँदाखेरि अनि अन्तिमचोटि रिक्वेस्ट गर्दा चाहिँ अनि त्यही चर्चको एकजना ग्रेस भन्ने दिदी, अनि उहाँले चाहिँ सबैजनालाई सम्झाउनु भयो उठेर। उहाँले यति कुरा भन्नुभयो, मलाई थाहा छ त्यतिखेर मेरो होस आएको थियो। अनि बहिनी सानो छ भन्दैमा तपाईँहरूले त्यसरी इन्कार गर्नु मिल्दैन, परमेश्वरले चाहनुभयो भने ढुङ्गा र मुढालाई पनि प्रयोग गर्नुहुन्छ।
अनि ऊ फर्केर जान्छ या त प्रभुमा रहन्छ, त्यो हामीहरूको सरकार भएन, उसको कारणले गर्दाखेरि पछि परिवार सबैजना आउनु सक्छ भन्ने उहाँले त्यो वचन दिनुभयो। अनि छक्कै पर्नुभयो त्यहाँको अगुवा मान्छेहरू। अनि भन्नुभयो, के तिमी जिम्मा लिनु सक्छौ त यस्तो नानीलाई भन्नुभयो। अनि दिदीले भन्नुभयो, म जिम्मा लिनु सक्छु। अनि त्यो दिनदेखि मैले परमेश्वरलाई पाएँ। अनि परमेश्वरलाई पाएपछि उहाँले मलाई आफ्नै घरमा लिएर जानुभयो। म घरमा गइनँ। अनि मेरो मम्मी फर्किनु भयो। अब के भयो कस्तो भयो पीडा त्यतिखेर मलाई थाहा छैन, तर दिदीले लग्नु भएपछि चाहिँ गाउँमा अब धेरै दुःख हुन्छ, दिनभरि काम गर्नुपर्छ, किसान मान्छे हो होइन, अनि तर पनि कति धेरै थाकेको हुन्छ। र पनि रातको 12 1 बजे 2 बजे पनि मेरो लागि चाहिँ उहाँहरूले रुँदै रुँदै बाइबल पढ्दै होइन, अनि वचनहरू दाबी गर्दै मेरो लागि चाहिँ प्रार्थना गरिदिनुहुन्थ्यो काखमा राखेर। म यस्तो छटपटी हुन्थ्यो कि मलाई केही चाहिँदैन थियो त्यतिखेर, बाँच्छु जस्तो पनि मलाई लाग्दैन थियो। अनि त्यस्तो अवस्थामा चाहिँ उहाँले प्रार्थना गर्दा गर्दा अरू केही गर्नु परेन, न धामीमा जानु पर्यो, न डक्टरकोमा जानु पर्यो, न केही औषधि उपचार गर्नुभयो। प्रार्थनै प्रार्थनाले मलाई चाहिँ लगभग 3 हप्ता अनि 1 महिना भएपछि चाहिँ सास फेर्नु धेरै सजिलो हुन थाल्यो। अनि यो चाहिँ मेरो आफ्नो जीवनमा घटेको रियल घटना हो, बनावटी कुराहरू होइन होइन। अनि त्यस कारणले गर्दाखेरि सास फेर्नु सजिलो हुन थाल्यो। ल 1.5 महिना भएपछि चाहिँ बिस्तारै मात्रामा त्यो व्यथाले मलाई छोड्दै गयो। 24 घन्टा मलाई गाह्रो हुन्थ्यो भने 1.5 महिना भएपछि चाहिँ अब बेलुका मलाई एकदमै धेरै छटपटी गाह्रो हुन्थ्यो भने बिहानको समयमा म फेरि आनन्दले बस्थेँ, दिनभरि सुत्ने। अनि फेरि मलाई बिहान त्यस्तो गाह्रो भयो भने रातमा एकदमै मजाले म निदाउने गर्थेँ। त्यस्तो गर्दै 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 2 हप्ता 2 महिना भएपछि त च्वाट्टै म निको भएँ। निको भएपछि परमेश्वरलाई धन्यवाद दिनुभयो उहाँहरूले। अब म त सानै थिएँ, उहाँहरूले जे गर्नुभयो त्यही गरेँ। बिस्तारै मलाई घरको याद आयो, मम्मीको याद आयो नि त। अनि त्यसपछि अनि मम्मीको याद आएपछि चाहिँ दिदीले मलाई बोकेर घरमा लग्नुभयो। घरमा लगेपछि फेरि 3 जनाको रुवाबासी भयो। अनि त्यो चाहिँ कस्तो खालको रुवाई भन्दाखेरि एक प्रकारको खुसीको त्यतिखेर चाहिँ भेटघाट थियो हाम्रो। अनि मेरो मम्मीले चाहिँ मलाई, अनि मैले मम्मीलाई सोधेँ कि अलिकति म चाहिँ प्रश्न गर्ने धेरै भएको कारणले गर्दाखेरि, मम्मी किन तपाईँ रुनुभएको, ठुलो मान्छे यसरी रुन्छ र भनेर मैले सोधेँ। अनि सरी, अनि त्यतिखेर चाहिँ मम्मीले भन्नुभयो कि कान्छी त त मरिसकेको थिइस् त, तेरो चाहिँ सास मात्रै चुट्टिनु बाँकी थियो, अनि तेरो लागि चाहिँ तेरो पापा र मैले च्यानसम्म पनि हेरिसकेको, अनि आफ्नो छोरीको लागि च्यान जिउँदो हुँदा हुँदै च्यान हेर्नु कस्तो खालको होइन, कस्तो खालको पीडाले चाहिँ उहाँहरूलाई कस्तो खालको तनाव चाहिँ मैले दिइराखेको रहेछु त। अनि तेरो लागि चाहिँ हामीले च्यान मात्रै च्यान पनि खोजिसकेको हेरिसकेको थियौँ, अनि भरे हो कि अहिले कि भरे जस्तो भएको थियो। अनि चर्चमा चाहिँ खासमा बाँच्छ भनेर होइन, तर मेरो अगाडि मरेको मैले हेर्नु नपरोस् भन्ने किसिमले चाहिँ मैले चर्चमा लगेर खोलामा लगेर फाल्नु नसकेकोले गर्दा चर्चमा लगेर मैले फालेको हो तँलाई, तर त अहिले बाँचेर आइस भन्ने उहाँले भन्नुभयो कि। अनि त्यसपछि हामी दिदीको, ग्रेस दिदीको, मेरो मम्मीको अनि एकदमै त्यतिखेर त्यहाँनिर रुवावासी भएको थियो। अनि त्यसरी परमेश्वरले मलाई बचाउनु भयो कि म चाहिँ जिउँदो लास जस्तै थिएँ, प्राण मात्रै छुटिनु बाँकी रहेको। तपाईँ हामीलाई थाहा छ पहिलाको समयमा रिलले क्यामेराबाट रिलले फोटो खिच्दाखेरिको त्यो फोटोको नेगेटिभ चाहिँ कस्तो हुन्छ हो, मेरो शरीर चाहिँ त्यस्तै प्रकारको थियो। मेरो सास फेर्दाखेरि सबै देखिन्थ्यो रे। अनि मेरो चाहिँ पेटको छाला पातलो भएको कारणले गर्दाखेरि आन्द्राहरूमा सबै त्यो हुन्छ नि पचाएको कुराहरू, त्यो हल्लिएको कुराहरू सबै देखिन्थ्यो रे। अनि त्यस्तो भएको। अनि त्यो अवस्थाबाट प्रभुलाई पाएपछि चाहिँ म बाँचेँ, मेरो शरीर फिर्ता पाएँ मैले होइन। अनि पछिबाट अब स्पेसली मलाई पढ्नुको लागि चाहिँ एकदमै इच्छा अनि रुचि भएको कारणले गर्दाखेरि म फेरि पनि नदेखि नदेखि अब शरीर त फिर्ता पाएँ, आँखा बाँकी थियो। अनि निको भएपछि त गएँ, फेरि स्कुल जानु थालेँ, धेरै प्रार्थना गरेँ। स्कुल जाँदाखेरि अब आफूसँगैको साथीहरू त 2 क्लास पुगिसक्यो, 3 क्लास पुगिसक्यो। अनि मलाई चाहिँ लाज पनि हुन्थ्यो आफू चाहिँ एक क्लासमा मात्रै बसिराख्नुको लागि। अनि धेरै कोसिस गरेँ मैले, ब्ल्याकबोर्डमा मिसहरूले लेख्नुभएको त्यो सेतो चकले लेख्नुभएको अक्षरलाई हेर्ने कोसिस गरेँ। फर्स्ट बेन्चमा बसेर देख्दै देखिनँ, उहाँहरूले कता कता हात लग्नुभयो त्यतै लगेर मैले डटपेनले लेख्ने कोसिस गरेँ, तर मैले देखेको भए पो मिल्नु होइन। अनि त्यस्तो भयो। तर त्यो मेरो मेहनतलाई उहाँहरूले देख्नु भएको कारणले गर्दाखेरि नम्बर दिनुहुन्थ्यो कि मलाई, कहिले कहिले 8 नम्बर दिनुहुन्थ्यो, कहिले 10 नम्बर दिनुहुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि मलाई एकदमै धेरै अनि खुसी पनि हुन्थेँ म। अनि घरमा गएर मम्मीलाई खुसी हुँदै देखाउँथेँ, अनि मेरो मम्मी चाहिँ रुनुहुन्थ्यो कि मलाई माफ गर्नुहोस् है। अनि त्यसपछि अनि त्यसरी नै मैले मेहनत गर्दै गएँ, प्रार्थना भने निरन्तर थियो। अनि म चाहिँ डक्टर बन्न चाहन्छु, अनि डक्टर बन्नुको लागि चाहिँ धेरै पढ्नुपर्छ। मेरो दादाहरूले फ्लोरेन्स नाइटिङ्गेलको कथाहरू पढेर मलाई सुनाउनुहुन्थ्यो। अनि त्यो घटनाले चाहिँ एकदमै मलाई प्रभाव पारेको कारणले गर्दा र प्लस अर्को मेरो आँखालाई डक्टरहरूले केही गर्नु सक्नु भएन, रोग पत्ता लागेन होइन। अब त्यतिखेर खै मलाई थाहा छैन, अब हाम्रो गरिबीलाई सायद उहाँहरूले बुझेर हो कि या त साँच्चीकै नबन्ने नै थियो मेरो आँखा, त्यत्तिकै फिर्ता दिनुभयो। अनि धामी झाँक्रीले पनि केही गर्न नसकेको कारणले गर्दा उहाँहरू त्यो डक्टरहरूभन्दा महान डक्टर चाहिँ अब म बन्न चाहन्छु, म बन्छु डक्टर भनेर मेरो हृदयमा चाहिँ त्यस्तो खालको अठोट मैले गरेको थिएँ। अनि अब पढ्नु पऱ्यो, अनि पढ्नुको लागि आँखा देख्दिनँ, अनि म के गर्नु होइन, त्यस्तो खालको मलाई हुन्थ्यो। अनि त्यो मेरो मेहनतलाई मिसहरूले बुझेर उहाँहरूले मम्मीलाई भन्नुहुन्थ्यो, अब दृष्टिविहीनहरूले पढ्ने चाहिँ स्कुल हुन्छ, अनि यस्तो यस्तो टाइपको अक्षर हुन्छ, अनि त्यो ठाउँमा चाहिँ खोजेर लग्नु भन्ने खालको कुराहरू गर्नुभयो उहाँहरूले। अनि मेरो मम्मीले धेरै खोज्नुभयो। अब मम्मी त अब धेरै नपढेको मान्छे, गाउँमा गरिबको छोरी होइन, अनि त्यस्तै भए पनि धेरै जान्ने बुझ्ने मान्छेहरूसँग बुझ्दै बल्ल बल्ल मैले पढ्ने स्कुल पत्ता लगाउनु भयो। अनि म त्यो स्कुलमा गएँ, नभन्दै राम्रो भयो मेरो पढाइ पनि। अनि पढाइ पनि राम्रो भयो, बिस्तारै मात्रमा बुझ्दै गएँ डक्टर त बन्नु सजिलो रहेनछ। अनि म एकदमै दुखित पनि भएँ त्यतिखेर चाहिँ, अब देख्नुपर्छ हरेक कुराहरू, सबै कुरा सोचे जस्तो त कहाँ हुन्छ र होइन बच्चा। अनि त्यस्तो भइसकेपछि चाहिँ मसँग विकल्पमा एउटा आवाज थियो। अनि म चाहिँ सानैदेखि गाउने गर्थेँ। अनि सानोमा मलाई गाउँको अङ्कलले भन्नुभएको थियो, नानी तिमी चाहिँ पछि गएर एउटा राम्रो कलाकार बन्नुपर्छ भन्ने उहाँले मलाई आशीर्वाद दिनुभएको थियो। अब मलाई थाहा थिएन कलाकार भनेको चाहिँ कस्तो हुन्छ। उहाँलाई मैले क्वेसन गरेँ, अङ्कल कलाकार भनेको के हो भन्ने क्वेसन गरेपछि उहाँले बुझाउनु भयो सबै कुरा। रेडियोमा सुन्छौ नि तिमीले राजेश भाइले गीत गाएको, नारायण गोपालले गीत गाएको, अरुणा लामाले गीत गाएको, यो फलाना फलाना गीत थाहा छ? थाहा छ। हो त्यस्तै तिमी पनि बन्नुपर्छ भन्नुभयो। ए म खुसी भएर साँच्चीकै म चाहिँ अब त्यस्तै बन्छु भनेर अनि मेहनत गरेको गरेँ, गाएको छ, रेडियो सुनेको छ। हो त्यस्तो गर्दै अनि म चाहिँ स्कुलमा पढाइ पनि राम्रो थियो मेरो, सबैजना सर म्यामहरूले माया गर्नुहुन्थ्यो। अनि त्यसपछि अब गीतमा पनि एकदमै राम्रो गर्दै गएँ। अनि पछिबाट धेरैजनाले मलाई उत्साह दिनुहुन्थ्यो कि म तिमीलाई पछि काठमाडौँमा लगेर पढाउँछु अनि गायिका बनाउँछु भन्नुहुन्थ्यो। अनि त्यो कुराले पनि मलाई धेरै मिहिनेत गर्नुमा चाहिँ मलाई टेवा पुगेको थियो। अनि तर जब पछि म 8-9 क्लासमा पुग्दै गएँ, अनि त्यसपछि उहाँहरू आफ्नै व्यस्ततामा कता अल्मलिनुभयो, मैले पनि फलो गर्न सकिराखिनँ। कारण त्यो बेला अहिलेको जस्तो समय थिएन, मसँग फोनहरू पनि त्यस्तो थिएन। अनि त्यो कारणले गर्दाखेरि फेरि होस्टलमा, अनि हाम्रो चाहिँ पारिवारिक स्थिति पनि एकदमै कमजोर भएको कारणले गर्दाखेरि भए पनि युज गर्नु नसकिरहेको अवस्थाहरू थियो त्यतिखेर। अनि एकदम निराश भएँ म, निराश भएँ। अब केही छैन, परिवारमा कसैलाई थाहा छैन, काठमाडौँमा आफ्नो आफन्तहरू हुनुहुन्न थियो होइन, भए पनि अब चिनेको थिएन, उहाँहरूको र हाम्रो स्तर नमिल्ने। अनि अब साथ दिन्छु भन्ने मान्छेहरू पनि कता कता, त्यो कारणले गर्दा मलाई चाहिँ यस्तो लाग्यो अब जे गरे पनि रहेनछ, न त म डक्टर नै बन्न सक्छु, न त म गायिका नै बन्न सक्छु, पैसा चाहिन्छ, खै हाम्रो यस्तो छ परिस्थिति भनेर। अनि एकदम दुखित भएर अन्तिम निर्णय मैले गरेँ 9 क्लासको फाइनल इक्जाम दिएर। अब मैले सोचेको जस्तो जिन्दगी नभए तापनि काठमाडौँ जान्छु, काठमाडौँमा त धेरै ठुल्ठुलो व्यक्तिहरू हुनुहुन्छ, आज उहाँहरूले टेक्नु भएको जमिनलाई भूमिलाई टेकेर मर्नु मात्रै पाएँ भने पनि मेरो लागि चाहिँ ठुलो कुरा हुनेछ, अनि मैले चाहिँ गति पाउनेछु, म मर्छु गएर भन्ने हिसाबले म नाइट बसमा चढेँ। धेरै आशा गरेँ एक्सिडेन्ट होस्, यो गाडी चाहिँ बिचमै अब लडोस् पल्टियोस् भन्ने खालको मैले धेरै सोचेँ, तर हामी सुरक्षित साथ नै आइपुग्यौँ काठमाडौँ। काठमाडौँ आएपछि पनि धेरैचोटि मैले त्यस्तो कुराहरूलाई एक्सिडेन्टलाई पर्खेँ, कतिचोटि हराउनु खोजेँ, तर त्यस्तो भएन। त्यस्तो अवस्थामा भयो भने प्रार्थना गर्नु चाहिँ मैले छोडेको थिइनँ। प्रार्थना चाहिँ एकदम धेरै गर्थेँ, प्रभु म मर्नुभन्दा अगाडि चाहिँ मलाई एउटा पत्रकार तपाईँले जुटाइदिनुहोस्, बाँच्नुपर्छ भने पनि जुटाउनुहोस्, मर्नुपर्छ भने पनि मलाई एउटा पत्रकार जुटाइदिनुहोस्, म यो सबै कुरा भन्छु भनेर मात्रै अरूको लागि पनि प्रेरणा होस्, मैले गर्नु नसके पनि मेरो कुरालाई अरूले सुनेर केही गरोस् भन्ने इच्छाले मैले प्रभुलाई त्यसरी माग्न थालेँ। आज भयो भोलि भयो, खै आउँदैन पत्रकार।
अनि मेरो लागि चाहिँ प्रभु हुनुहुन्न नै जस्तो मलाई लाग्थ्यो त्यतिखेर, जताततै समस्या समस्या। अनि अन्तिमचोटिमा चाहिँ मेरो भाउजूहरूको 40 दिनको उपवास थियो। त्यो उपवास फुकाउने दिन 2072 सालको वैशाख 10 गते। अनि पत्रकारलाई बोलाउने कुरा भयो त्यो चर्चमा। अनि चर्चमा पनि धेरैजना अब पास्टरहरूले मलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो। अनि तिमीलाई हामी केही गर्छौँ, अब पत्रकार आउँदै हुनुहुन्छ, उहाँसँग भेट गराइदिन्छ, ठुल्ठुलो मान्छेसँग भेट गराइदिन्छु भन्नुभयो। धेरै खुसी भएँ, प्रभुलाई धन्यवाद दिन थालेँ, मेरो प्रार्थनाको सुन्नाइ भएछ है भन्ने लाग्यो। तर जब पत्रकार आउनुभयो, सुस्मिता कता गयो थाहा छैन होइन। अनि उहाँहरू आफ्नै व्यस्ततामा, म आफ्नै व्यस्ततामा, व्यस्तता भन्दा पनि अब म चाहिँ कतिखेर मेरो बोल्ने पालो आउँछ, कतिखेर मेरो लागि पनि भनिदिनुहुन्छ होला भने गाउँबाट आएको मान्छे झट्टै बोल्नु पनि अप्ठ्यारो, लाज लाग्यो। तर त्यो कुराहरू भएन। अनि म पत्रकारको पछाडिपट्टि अब नदेखि नदेखि भए पनि कतिखेर मलाई पनि बोलाउनु हुने हो कि भनेर पछाडि गएर बोलाउने आशामा म बसेँ। तर सबैजनाको कुराकानी लिनु, उहाँ इन्टरभ्यू लिनुभयो। अनि लास्टमा खाजा खानु पस्नुभयो भित्र। अनि चाहिँ म एकदम भक्कानो छुटेर आयो, रुनु मात्र सकिनँ। अनि अब पत्रकारलाई खाजा दिइसकेपछि त उहाँ त अब घर फर्किनु मात्रै बाँकी, अनि खै त मेरो कुरा। यस्तै कुराले चाहिँ म पुरा तडपेर भित्तामा अडेस लागेर बसिरहेको थिएँ। अनि जवानहरूले चाहिँ स्टेजमा उता पुलपिटमा गाइराख्नु भएको थियो। अनि त्यो सुनेर म पनि ताली बजाउँदै थिएँ। अनि त्यो मेरो अवस्थालाई देखेर उहाँहरूले बोलाउनु भयो, म पनि गएँ अगाडि। अनि मैले चाहिँ उहाँहरूलाई भने, मेरो आफ्नै शब्द सङ्गीत छ, म अहिले यस्तो रमझम गर्नु सक्दिनँ, अलिकति सिरियस छु म, अलिक गाह्रो भइरहेछ, त्यस कारणले गर्दा म आफ्नै गीत गाउँछु भन्ने गाएपछि पत्रकारले भित्रबाट सुन्नुभएछ। अनि सुन्दा सुन्दै कतिखेर आएर पनि उहाँले त भिडियो खिच्नु थाल्नुभएछ। अनि त्यसपछि लास्टमा मैले गाइसकेपछि त रुवाबासी भयो त्यहाँ है। अनि त्यसपछि पत्रकारले पनि यस्तो कमिटमेन्ट गर्नुभयो, प्रार्थना गर्नुभयो मेरो कुराहरू सुनेर, तिमीलाई म अब आफ्नो छोरी बनाउँछु, घरमा लैजान्छु, म्युजिक क्लास पनि गराइदिन्छु, पढाउँछु भन्ने खालको कुरा गर्नुभयो। वाह, म त कति खुसी भएँ, प्रभुलाई धन्यवाद दिएँ है। अनि नभन्दै गएँ पनि, म्युजिक क्लासहरू गर्ने क्लासहरू पनि जुट्यो। अनि जे होस् पढाइमा पनि राम्रो भयो। अब त्यो हुनुभन्दा अगाडि चाहिँ फेरि म घर फर्केँ। घर फर्केर गएपछि एसएलसी दिएँ, एसएलसी पनि एकदमै राम्रो भयो। त्यसपछि म काठमाडौँ आएँ। अनि एकदमै धेरै चुनौती त थियो उहाँहरूसँग बस्दा पनि। अब सधैँभरि अब मलाई चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले गर्दा म आफ्नै दादाहरूसँग बस्ने चाहिँ सल्लाह भयो। अनि दादाले पनि अब ज्यामी काम गर्नुहुन्थ्यो त्यतिखेर। अनि ज्यामी काम गर्नुको लागि त अब मैले चाहिँ मेरो चाहिँ क्षेत्र अनामनगर भएको कारणले गर्दा अनि उहाँलाई अनामनगर नै बोलाएँ। आउनुभयो, कति धेरै माया गर्नुहुन्थ्यो। उहाँले पहिला मलाई भन्नुहुन्थ्यो कि तिमीलाई चाहिँ म जसरी भए पनि गायिका बनाउँछु, लाउरे बन्छु, लाउरे बनिनँ भने विदेश गएर भए पनि म गायिका चाहिँ बनाउँछु भन्नुहुन्थ्यो। तर लास्टमा उहाँको चाहिँ न त लाउरे नै हुनुभयो, न विदेश नै जानु मिल्यो होइन। अनि त्यो कारणले गर्दा उहाँले पनि जे भन्यो मैले त्यही मान्नुहुन्थ्यो। अनि अनामनगरमा पनि धेरै हामीले दुःख गऱ्यौँ, यहाँसम्म कि हामीलाई सानो बाबु थियो, खानेकुराको अभाव भएको कारणले गर्दा कतिचोटि चाउचाउ उमालेर खायौँ, अनि बाबुलाई पनि त्यही दियौँ होइन। अनि त्यस्तो परिस्थितिहरू थियो। तर हाम्रो प्रार्थना चाहिँ एकदम धेरै निरन्तर थियो। अनि प्रार्थनाकै कारणले गर्दाखेरि सबै कुराहरूमा चाहिँ परमेश्वरले अनुग्रह गर्नुभयो। अनि यो स्टेजसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो प्रार्थना प्लस अर्को चाहिँ के भन्दा Voice for Christ singing competition, जब मैले गुड न्युज एफएममा यसको विज्ञापन सुनेपछि त्यसमा म एटेन्ड भएँ, प्रार्थनासहित गएँ, धेरै सङ्घर्ष गऱ्यौँ, कहिले गाडी भाडासम्म हुँदैन थियो, कहिले के हुने। अनि त्यही हाम्रो मेहनतलाई चाहिँ परमेश्वरले देख्नु भएको कारणले गर्दा त्यहाँनिर म विनर पनि भएँ। अनि त्यसो हुँदै बिस्तारै मात्रामा परमेश्वरले ढोकाहरू खोलिदिनु भयो, धेरैजनासँग चिन्ने मौकाहरू पाएँ। आज जतिजनाले मेरो निम्ति प्रार्थना गरिदिनु भएको छ, तपाईँहरूको प्रार्थना अनि परमेश्वरको अनुग्रहमा अहिले चाहिँ म यो स्टेजमा छु। र स्पेसली मेरो परिवारमा चाहिँ पहिला त्यस्तो खालको थियो भने थोरै फर्किन चाहिँ, जब मैले ग्रहण गरेर म सबै कुरा छुटकारा पाइसकेको पछि 4 वर्षको बादमा चाहिँ मेरो परिवारहरू सबैजना प्रभुमा आउनुभयो, पापा, मम्मी, दादा, दिदीहरू होइन। अनि सबैजना आइसक्नु भएपछि एकदमै राम्रो छ। अब त्यो बेलामा चाहिँ हामीले अर्काको बनी गरेर खानेकुराहरू चाहिँ खानु पर्थ्यो। अहिले बिहान खायो, अब भरे बेलुका के खाउँ जस्तो थियो भने अहिलेको समयमा चाहिँ मेरो पापा र मम्मीले यति धेरै हाम्रो परिवारमा आशिष छ कि हामीले अरूलाई दिने बनाउनु भएको छ परमेश्वरले। अनि परमेश्वरलाई यति धेरै हामी धन्यवाद दिन्छौँ। अनि यो समयहरूमा चाहिँ मेरो मम्मीले पनि एकदमै राम्रो आशिषको कुराहरू गर्नुहुन्छ। अनि धेरै छुटकारा भएको छ हाम्रो परिवारमा चाहिँ। अनि मेरो जीवनलाई देखेर त्यो बेलामा सबैजना दुखी हुनुहुन्थ्यो भने अहिलेको समयमा चाहिँ कति धेरै उत्साहित हुनुहुन्छ कि। अनि म आफैलाई पनि एकदमै धेरै खुसी लाग्छ। त्यो बेलामा चाहिँ अब मलाई बाँच्छु जस्तो लाग्थेन, अब अरू साथीहरूले के गर्ने आफू के गर्ने त्यस्तो खालको फिलिङ्स हुन्थ्यो। अब डक्टर म बन्नु सक्दिनँ, खालि मर्ने कुरा मात्रै मलाई चाहिँ मनमा आइराख्ने। इभन प्रभुलाई पाएर पनि यो काठमाडौँमा म मर्नुको लागि आएँ, तर साँचो हृदयले जब मैले प्रार्थना गर्दै गएँ, प्रभुसँग नजिकिँदै गएँ, त्यसपछि अटोमेटिकली मेरो जीवनमा चाहिँ त्यस्तो नेगेटिभ थिङ्सहरू हटेर गयो। अनि अहिलेको समयमा चाहिँ यति धेरै फरक पाउँछु म आफैले आफैलाई कि यस्तो अचम्म प्रकारको शान्ति मैले पाएको छु। म जस्तो खुसी अनि साँच्चीकै आनन्दित संसारमा कमै मात्रै मान्छे होला भन्ने त्यस्तो लाग्छ मलाई। किनभने संसारको नामी दामी मानिसहरूले, डक्टरहरूले अनि एकदमै ठुल्ठुलो देवी देवता भगवान्हरूले मलाई बचाउन सकेन, उद्धार गर्नु सकेन, शान्ति दिनु सकेन। धन सम्पत्ति त धेरै खर्च भयो, तर त्यो सम्पत्तिले पनि केही हुन सकेन। अन्तिममा प्रभु येशू ख्रीष्टलाई मैले पाएपछि मैले चङ्गाइ पनि पाएँ, प्लस अब यस्तो प्रकारको शान्ति र आनन्द पनि मैले पाएको छु। अनि यो चाहिँ मबाट कसैले पनि खोसेर लग्न सक्दैन। यही शान्तिले तपाईँको जीवनमा पनि बास गरेको होस्, म यही पनि भन्न चाहन्छु। र अहिलेको समयमा चाहिँ स्पेसली मेरो अब पेसा भनौँ, मेरो लक्ष्य भनौँ, अब डक्टर त म बन्न सकिनँ, अब मसँग भएको एउटा आवाज, यही आवाजलाई चाहिँ मैले मेन आफ्नो टार्गेट गरेर यो आवाजलाई चाहिँ अब म औषधिको रूपमा प्रयोग गर्छु। यही आवाज नै, यो आवाजले चाहिँ हरेक व्यक्तिहरूको हृदयमा लागेको चोटलाई चाहिँ म निको पार्छु भन्ने अठोटले अब पेसा नै भने पनि सबै थोक चाहिँ अब यो मेरो गायन क्षेत्र नै हो। र अहिलेसम्म जे जति छ काठमाडौँमा बस्नुदेखि लिएर हरेक अब अध्ययन गर्ने कुराहरू देखि लिएर सबै कुरा चाहिँ अहिले यो गायन क्षेत्रबाट नै तपाईँहरूको प्रार्थना अनि कतिले मेरो गवाईहरू सुन्नुभएको छ। अनि परमेश्वरले तपाईँहरूको जीवनबाट चाहिँ दिनुभएको आशिष र सहयोगको कारणले गर्दाखेरि आजसम्म छु। अनि यस कारणले गर्दा अब आउने दिनहरूमा पनि मेरो निम्ति तपाईँहरूको प्रार्थनाको प्रशस्तै जरुरी छ। म पनि तपाईँहरूको निम्ति प्रार्थना गर्नेछु। तपाईँहरूसँग पनि कुनै त्यस्तो प्रकारको गीतहरू छन् भने मलाई तपाईँहरूले एकदमै सम्झिनुहोला। किनकि संसारमा कसैले कसैलाई माया होइन, मायाले त नथेक्दो रहेछ। अनि यस कारणले गर्दा अवसर दिनुभयो भने एकदमै म चाहिँ तयार छु, तपाईँहरूप्रति आशा राख्छु। अनि किनकि तपाईँहरू हुनुहुन्छ र नै तपाईँहरूको छोरी म बहिनी सुस्मिता छु। अनि भविष्यमा केही गर्ने इच्छा छ मेरो पनि। जसरी म त्यो विगतको दिनमा सङ्घर्ष गर्दै आएँ, मलाई गाह्रो थियो, अनि त्यस्तो अवस्थामा अहिले पनि मान्छेहरू कति धेरै हुनसक्छ। अनि त्यो व्यक्तिहरूको बिचमा चाहिँ होइन, अब असहाय कमजोरहरूको बिचमा मेरो चाहिँ ठुलो काम गर्ने इच्छा भएको कारणले गर्दाखेरि एकदमै प्रशस्त मात्रामा मेरो लागि प्रार्थना गरिदिनु होला। अहिले पनि एकदमै सङ्घर्ष गरिराखेको छु। यस्तै छ। आज तपाईँहरूलाई कतिचोटि भावुक पनि मैले बनाएँ होला, मलाई माफ गर्नुहोस्, बिचमा धेरै मिस्टेकहरू पनि हुनसक्छ। बोल्दै जाँदाखेरि अलिकति लामो पनि बोली पठाएँ होला, मलाई एकदमै तपाईँहरूले माफ गर्नुहोला। र स्पेसली मलाई कमेन्ट गर्नुहोला, विशेष अब मैले के गर्नुपर्छ बाँकी जीवनमा होइन। अनि तपाईँहरूको प्रार्थना अनि कमेन्टको एकदमै जरुरी सोध्छु मैले चाहिँ। देश विदेशमा जो जति हुनुहुन्छ तपाईँहरू सबैजनाले मलाई प्रार्थना गरेर सहायता गर्नुहोला अनि अवसर दिनुहोला गायन क्षेत्रको निम्ति भन्दै म आजको यो मेरो छोटो गवाई प्लस केही कुराकानीहरूलाई यतिकैमा टुङ्ग्याउन चाहन्छु। फेरि पनि अर्कोचोटि मौका मिलेमा कुरा गर्नेछु। हस्, जय मसीह।